देशभरका शिक्षकहरूको काठमाडौँमा प्रदर्शन। आन्दोलन गर्ने सबै शिक्षकहरूलाई बालेनले दिए यस्तो चेतावनी। आजदेखि काठमाडौँका सबै विद्यालयहरू बन्द गर्छौँ भन्दै शिक्षकहरू बीचमा भयो लफडा। सरकारले ल्याएको शिक्षा विधेयक स्वीकार गर्न सक्दैनन् मेयर बालेन शाह। दर्शकवृन्द, स्वागत छ आजको एक्सक्लुसिभ रिपोर्टको भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। काठमाडौँका मेयर बालेन शाहले सरकारले ल्याएको शिक्षा विधेयक स्वीकार गर्न नसकिने भन्दै बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत बालेन शाहले ल्याएको शिक्षा विधेयक स्वीकार गर्न नसकिने भनेका छन्। बालेन शाहले यस्तो भनेका छन्, सङ्घीय तहले प्रस्तुत गर्नुपर्ने विधेयक सङ्घीय संसदमा दर्ता गर्नुपर्ने संविधानको बरखिलाफ हो। सङ्घीय सरकारले सङ्घीय शिक्षा ऐन तर्जुमा गरी राष्ट्रिय शिक्षा नीति तथा मापदण्ड बनाउनुको साथै विद्यालय शिक्षा विधेयक ल्याउनु पर्ने संवैधानिक प्रावधान विपरीत रहेको स्वीकार गर्न सकिँदैन। उनले स्थानीय सरकारले प्रयोग गरिरहेको माध्यमिक विद्यालयसम्मको विद्याधिकी र कार्यकारी बारे अदालतमा फैसलाबाट समेत नजिर स्थापित भइसकेको स्मरण गराएका छन्। साथै उनले शिक्षकहरूलाई स्कुल बन्द गरेर पठन पाठन अवरोध नगर्न आग्रह गर्दै पुर्याएका कानुन संविधान कानुन अनुसार कारवाही हुने पनि जनाएका छन्। दर्शकवृन्द, हामीले दिएको जानकारी के कस्तो लाग्यो? आफ्नो विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्।